ओम श्री गणेशाय नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर रहनुहुने बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज हामी विक्रम सम्वत 2078 साल चैत्र महिनाको पर्न गइरहेको 23 गते पञ्चमी तिथि बुधबारको दिनमा यो 2078 सालको अन्त हुँदैछ र नयाँ साल प्रारम्भ हुँदैछ। यहाँहरू सम्पूर्णमा म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। 33 कोटी देवता कुलपितृहरूले तपाईलाई रक्षा गरून्। 2079 साल सुख र शान्ति समृद्धिसँग बितोस्। र दर्शक प्यारा भक्तवृन्दहरू, हजारौं वर्षपछि नवरात्रिको साथमा महापञ्चमी तिथि शुभ योग बन्न गइरहेको छ र भोलिको दिनमा यो पञ्चमी तिथिमा सम्पूर्ण देश विदेशमा रहनुहुनेहरूले भुलेर पनि यी चारवटा गल्ती नगर्नुहोला। यसको पञ्चमी तिथिका स्वामी र मालिक शेष नाग हुनुहुन्छ र यदि शेष नागलाई रुष्ट हुनुभयो भने, रिसाउनु भयो भने महासङ्कट र महाभयङ्कर तुफान तपाईको जीवनमा कष्टकार र शारीरिक समस्या, धनको समस्या, पति पत्नी प्रेम जीवन, सन्तान सम्बन्धी र तपाईका घर परिवारका समस्या, जागिर पेसा बिजनेस व्यापारका क्षेत्रमा समस्याहरू नआउलान् भन्न सकिँदैन। र सम्पूर्ण प्यारा दर्शक भक्तवृन्दहरूले भुलेर पनि यस्ता यी चार गल्तीहरू भोलि नगर्नुहोला। पञ्चमी तिथिमा यदि शेषनागको सेवा गर्न सक्नुहुन्छ भने भोलिको दिनमा तपाईको कुण्डलीमा जस्तोसुकै कालसर्प अनि यसै गरी राहु केतु खराब, यसै गरी पनि 2079 सालमा राहु मेष राशिमा, अर्को केतु तुला राशिमा, बृहस्पति व्यभावमा र यसै गरी शनि कर्म भावमा यसरी गोचर गर्दै हुनुहुन्छ। वैशाख महिनामा सूर्यदेवले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ भने केही एक दुई दिनपछि मङ्गलदेवले पनि राशि परिवर्तन गर्दै हुनुहुन्छ, जसको प्रभावले जीवनमा ठुलो सङ्कट नआओस् र यहाँहरूले 2079 साललाई भोलि एउटा राम्रो तरिकाले तपाईँले बिताउन सक्नुहोस् भनेर आजको टिप्स मैले तपाईँको माझमा राख्न गइरहेको छु। सम्पूर्ण प्यारा भक्त दर्शकवृन्दहरू जति पनि हुनुहुन्छ भक्तवृन्दहरू, र यहाँहरूले यो पञ्चमीको तिथिमा 2079 साल अन्तिम एउटा तिथि रहेको छ र यो पञ्चमी तिथि फेरि फर्केर आउन 12 वर्ष या 30 वर्ष या तपाईँको सयौं वर्ष लाग्न सक्छन्। र पञ्चमी तिथि त हर महिनामा दुईटा पञ्चमी तिथि हुन्छन्, तर यस्तो शुभ योग बनेको पञ्चमी तिथि कमै आउला र त्यो कारणले गर्दा यदि जीवनमा प्रगति, शुभ फल, उन्नति आदि कार्यहरू गर्न चाहनुहुन्छ भने अवश्य पनि सम्पूर्ण प्यारा भक्तवृन्दहरूले अवश्य यो गर्न नबिर्सनुहोला, जुन कार्य गर्नाले तपाईँका भाग्यहरू चम्कन्छन्। र यदि तपाईँले यी गल्तीहरू भुलेर गर्नुभयो भने अवश्य पनि माता सरस्वती, महालक्ष्मी र स्वयं शेषनाग, जुन सृष्टिलाई आफ्नो कानमा धारण गर्नुभएका यस्ता शेषनाग पनि रिसाउनु हुनेछ भने तपाईँलाई जीवनमा तुफान सङ्कटहरू आउनेछन्। र दर्शक भक्तवृन्दहरू सबैजनाले यो यस्ता कार्यहरू भुलेर पनि नगर्नुहोला, चार कार्यहरू नगर्नुहोला। भोलि पञ्चमी तिथि बुधबारको दिनमा हजारौं वर्षपछिको शुभ योग हुन त हर महिनामा दुईटा पञ्चमी तिथि पर्छन् र अष्टमी तिथि पर्छन् र भोलिको अत्यन्त शुभ महा एउटा योग बनेको छ। र कुनै पनि भक्तजनहरूले कुण्डलीमा यदि कालसर्प योग बनेको छ, शनि सङ्कट छ, साढे सतीको दशा चल्यो, राहुकेतुको अशुभ प्रभावहरू छ, जीवनमा कुनै पनि काम गर्दा सुख मिलेन, दुःख र कष्टहरूका भावना बढी छन् भने भोलिको दिनमा यो बुधबारको दिनमा पर्न गइरहेको महापञ्चमीको दिनमा यी चार कार्यहरू नगर्नुहोला। र यो विशेष पञ्चमीको तिथिमा सरस्वतीको लागि पनि हामी विशेष मान्ने गर्छौँ। जो पञ्चमी तिथिमा जन्मेका व्यक्तिहरू बुद्धि, विवेक, ज्ञान र नागको कृपा बढी हुने गर्छ, अत्यन्त चलाक हुने गर्छन् र उनीहरू पूर्ण रूपमा नाग, शेष नागको, माता सरस्वतीको कृपा रहने गर्छ। र यसै गरी ज्ञानकी देवी सरस्वती हुन्। यदि तपाईँ आफ्नो बाउ आमाले पनि यो गल्ती गर्नुभयो भने सन्तानलाई पढाइको समस्या हुन सक्छ। यी कार्यहरू भुलेर पनि नगर्नुहोला। र यसै गरी हर कार्यमा तपाईँको सफलता चाहनुहुन्छ भने तपाईँले माता सरस्वती श्री शेषनागको पहिला अलिकति विधि विधान गरेर खुसी गर्ने कोसिस गर्नुहोला र यी चार कार्यहरू भुलेर पनि नगर्नुहोला। यस्ता चार कार्य के के हुन् हामी यसको बारेमा अगाडि बढ्नेछौँ। दर्शक प्यारा भक्तवृन्दहरू, भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्र अनुरोध गर्दछु। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय, जय महादेव। अब दर्शक प्यारा भक्तवृन्दहरू, पञ्चमीको तिथिमा श्री शिव शङ्कर भोलेनाथको पनि पूजा गर्नाले राहु केतु काल सर्पयोगहरू, शनिका दोषहरू, शनि सङ्कटहरू सबै शान्ति भएर जान्छन् भन्ने एउटा धारणा रहेको छ। र यो ठुलो एउटा पञ्चमी तिथि हो, 2079 सालको अन्तिम अन्तिम र अन्तिम पञ्चमी तिथि हो। र यसमा शुभ मुहुर्तमा भोलिको दिनमा सरस्वती माता, ज्ञानकी माता, विद्याकी माता र गायत्री माता, वेदकी माता यी हुन् र यसै गरी शेषनाग हुन् र पञ्चमी तिथिका मालिक। त्यो कारणले गर्दा सबै दर्शक भक्तवृन्दहरूले आफ्नो जीवनमा सौन्दर्य, खुसी, समृद्धि, सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने भोलि ब्रह्म मुहुर्तमा उठ्नुहोला र बिहानै उठ्नुहोला। घरमा थोरै बेसारको छिटाहरू, पानीहरू मार्नुहोला र यसै गरी आफ्नो घरलाई सफा गर्ने कोसिस गर्नुहोला। आफ्नो कुल पितृहरूको नाममा दियो बाल्न नबिर्सनुहोला। र यसै गरी भोलिको दिनमा हामीले भुलेर पनि चार कार्यहरू गर्दै नगर्नुहोला र यस्ता चार कार्यहरू गर्नुहोला। र अनि के गर्ने भन्ने कुराहरू पनि म तपाईलाई जानकारी दिन्छु। र भुलेर पनि तपाईले यस्ता चार गल्ती नगर्नुहोस्, कापी कलम लिएर लेख्नुहोस्। सबैभन्दा पहिला पञ्चमीको दिनमा, भोलिको दिनमा है, पञ्चमी त धेरै पञ्चमी पर्छन्, धेरै पञ्चमी आउँछन्, नागे पञ्चमी आउँछ, महिनामा दुईटा पञ्चमी पर्छन्, धेरै छन् पञ्चमी। र भोलिको जो विशेष पञ्चमी महाशुभ योग, यसै गरी तपाईले बिना स्नान नगरिकन केही पनि नखानु होला। भोलि जस्तो सुकै अवस्था भए पनि भोलि एक नम्बरमा कुनै पनि स्नान नगरिकन, बच्चा होस्, वृद्ध होस्, कुनै पनि व्यक्ति होस्, यदि व्रतको पालन गरेर शेषनागको पूजा गर्न सक्नुहुन्छ, माता सरस्वतीको पूजा गर्न सक्नुहुन्छ भने सक्नुहोस्। सक्नुहुन्न भने पवित्र मनले स्नान गरेर भोलि बल्ल खाना खानुहोस् एक नम्बरमा। अर्को दिनमा तपाईले सकेसम्म भोलि पञ्चमीको दिनमा सेतो कपडा, क्रिम कलरको रङहरूको कपडा प्रयोग गर्नुहोला एक नम्बरमा। सक्नुहुन्न भने कालो कपडा भुलेर पनि भोलिको दिनमा महापञ्चमीको दिन रहेको छ र महाशक्तिशालीको दिन रहेको छ। यहाँहरू सम्पूर्ण भक्तवृन्दहरूले यो गल्ती नगर्नुहोला। कालो कपडा शरीरमा प्रवेश नगर्नुहोस्, छन् भने तुरुन्तै यसलाई निकालेर फाल्नुहोला है। भोलिको दिनमा बिहानदेखि बेलुकासम्म भोलि लगाउँदै नलगाउनुहोस् कालो कपडा। पञ्चमीको तिथिमा कालो कपडा जसले लगायो उसको शरीरमा नेगेटिभ ऊर्जा र भूत प्रेत मरिडाइना डङ्किना पिशाचहरू सबै कुराहरूले आक्रमण गर्नेछ। जिन्दगी कष्टमा र चोटपटक दुर्घटनाको भयमा पर्नुहुनेछ। र दर्शक भक्तवृन्दहरू, भोलि ठुलो एउटा पञ्चमी शुभ तिथि बन्न गइरहेको छ। यसै गरी कुनै पनि भक्तवृन्दहरूले मांस मदिरा रक्सी चुरोट खैनी झर्ती जर्दा जति पनि चिजहरू छन् यहाँहरूले भुलेर पनि यसको सेवन नगर्नुहोला। पञ्चमी तिथिको दिन मांस मदिराहरू सेवन गर्नु भनेको त्यही पनि भोलिको विशेष मुख्य पञ्चमीको दिन छ र यहाँहरूले भुलेर पनि यो पञ्चमीको दिनमा यी पाँच चिज, यी चार चिजहरू, मांस मदिराहरू, लसुन प्याजहरू, जुठो चिजहरू, रक्सी चुरोटहरू बिल्कुल नगर्नुहोस्, नखानुहोस्। अन्यथा टाउको समाएर बस्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। जाँदै जाँदै गर्दै गरेको यो महिना वर्ष 2078 साल साथमा तपाईले फेरि उही रोग, उही कष्ट, उही दुर्घटना, उही चोटपटक लिएर फेरि 2079 साललाई प्रवेश नगराउनुहोस्। एक दिन नखाएर तपाईँ मर्नुहुन्न। फलफुल खानुहोस्, दुध पिउनुहोस्, दही खानुहोस् है। र मांस मदिरा रक्सी चुरोट खैनी सक्नुहुन्छ भने छोड्नुहोस्, सक्नुहुन्न भने नखानुहोस् भोलिको दिनमा एक दिनको लागि। अन्यथा एउटा मात्रै पञ्चमी भोलिको दिन लास्ट पञ्चमी, त्यो पनि अत्यन्त शुभ महापञ्चमी 100 वर्षपछिको दिन रहेको छ। र 2079 साललाई सबै रोग बिमार कष्टबाट नभित्राउनु होला र आफ्नो जीवनलाई कसरी सुख शान्ति समृद्धि प्राप्ति गर्ने हो यसको विषयमा विचार गरेर अगाडि बढ्नुहोला। किनकि यो कुराहरूलाई फलो गर्नुभयो भने 2079 साल तपाईँको खुसीसँग बित्नेछ, मन खुसी हुनेछ। र अर्को कुरा, जति पनि भक्तवृन्दहरू हुन्छ भोलिको दिनमा कुनै पनि बोट बिरुवालाई काटकुट गर्ने, छटाई गर्ने काम नगर्नु होला है। भोलि पञ्चमी तिथिको दिनमा कुनै पनि भक्तवृन्दहरू जति पनि हुनुहुन्छ यहाँ श्रद्धालुजनहरू, तपाईहरूले यस कार्यलाई नगर्नुहोला र यसै गरी काट फार मार आदि कुराहरू नगर्नुहोला, चर्को नबोल्नुहोला। र त्यसपछि आफ्नो जीवनलाई 2079 साल सुधार तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। अर्को कुरा, अब हामीले के गर्ने त नि पञ्चमीको तिथिमा, यस कुराको लागि पनि हामी अगाडि बढौँ। पञ्चमी तिथि 2078 साल चैत्र महिनाको 23 गते पर्न गइरहेको यहाँहरूलाई विशेष रूपमा आफूले बिहान स्नान आदि गरेर बेसार राखेर स्नान गर्नुहोस्, दुध राखेर स्नान गर्नुहोस्। ओम नमः शिवाय, ओम श्री शेषनागाय नमः मन्त्रको उच्चारण गरेर बिहान उठ्न साथ स्नान आदि गर्नुहोस्, घरलाई सफा गर्नुहोस् र आफ्ना हत्केलीहरू भोलि अवश्य यति हेरेर दर्शन गर्न नबिर्स्नुहोला। यहाँ महालक्ष्मी, महासरस्वती, विष्णु भगवानको वास छ र सबैभन्दा पहिला बिहान उठेर सबैजना दर्शक भक्तवृन्दहरूले कराङ्ग्रे वसते लक्ष्मी सरस्वती करमध्ये भनेर त्यो मन्त्र उच्चारण गर्दै यहाँहरूले दर्शन गर्नुहोस्, स्नान आदि गर्नुहोस्। यो काम अवश्य गर्नुहोला। फेरि फर्केर यो 2079 सालको प्रारम्भ हुनु अगाडि नै तपाईँको अर्को पञ्चमी तिथि र यस्तो शुभ पञ्चमी तिथि आउने छैन र यहाँहरूले सरस्वती हाम्रो हातमा वास गर्नुहुन्छ, यसै गरी विष्णु भगवान महालक्ष्मी हाम्रो हातमा वास गर्नुहुन्छ। त्यो कारणले भोलिको दिनमा आफूले यदि सक्नुहुन्छ भने शिक्षा सम्बन्धीका चिजहरू, कापी कलमहरू, एउटा पेन भए पनि कसैलाई दान गरिदिनुहोस्। यसले जीवनमा शुभ फलको वृद्धि, उन्नति, आफू मार्गमा लम्कन सक्नुहुन्छ। शिक्षा सम्बन्धी चिजहरू, पुस्तकहरू, कापीहरू, कलामहरू भेट गर्नाले एकाग्रता, शान्ति बढ्नेछ। र दर्शक प्यारा भक्तवृन्दहरू, यदि सक्नुहुन्छ भने दुखी गरिबहरूलाई भोलिको दिनमा रोटीहरूको सेवन गराउनुहोस्, खाना खुवाउनुहोस् र यसै गरी विभिन्न देवालय मठ मन्दिर दुखी गरिबहरूमा सेवा गरिदिनुहोस्। अवश्य पनि 2079 साल तपाईँको मन खुसी भएर बित्नेछ। दुःख, कष्ट, भय, रोग, ऋण, शत्रुहरू सम्पूर्ण समाप्त भएर जीवनलाई सुख भोगसँग अगाडि बढ्नुहुनेछ भने दर्शक प्यारा भक्तवृन्दहरू, यो एउटा सानो जानकारी भोलिको लागि थियो। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। ओम नमः शिवाय, हर हर महादेव, जय शिवशङ्कर, हर हर महादेव, जय माताजी।